प्रतिनिधि सभा निर्वाचन २०८२ आउनलाई अब जम्मा 21 दिन रहेको छ र हजुरहरूले मतदान दिन जान्नुभएको छ कि छैन, मतदान कसरी गर्ने भनेर विषयमा मैले आज भिडियो लिएर आएको छु। मैले भिडियोमा सम्पूर्ण जानकारी हजुरहरूलाई दिनेछु। सकेसम्म त्रुटिरहित होस् भन्ने नै छ भिडियो। र भिडियो सुरु गर्दैछु। मतदानको दिन मतदाताले के के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि आफ्नो डकुमेन्ट बोकेर हिँड्नु पर्यो हामीले, जस्तो भोटर आइडी कार्ड, नागरिकता होइन। त्यसपछि आफ्नो कहाँ हो मतदान केन्द्र, आफ्नो नाम सूची हेर्ने, केन्द्र बुझ्ने। त्यसपछि मतदान कार्यमा खटिएको कर्मचारीहरूलाई चाहिँ आफ्नो डकुमेन्ट देखाउने, त्यसपछि उनीहरूलाई चाहिँ आफ्नो देब्रे हातमा नङ र मासुको बिचमा मसी लाउन दिने, त्यसपछि लाइनमा बस्ने। महिलाको लागि महिलाको लाइन, पुरुषको लागि पुरुषको लाइन, अपाङ्ग अशक्त ज्येष्ठ नागरिकको लागि लाइन लाग्नु पर्दैन है। त्यही अनुसार प्राथमिकतामा बस्नुपर्ने हुन्छ भने हामीले चाहिँ मत सङ्केत कसरी गर्ने भन्ने तरिका भन्न जाँदैछु। मत सङ्केत भनेको मतदान कसरी गर्ने भन्ने हो। त्यसको लागि हामीले चरण 1 र चरण 2 मा बाँडिएको हुन्छ। चरण 1 मा चाहिँ पहिलो हुने निर्वाचित हुने प्रतिनिधि सभाको लागि चाहिँ हामीले सेतो रङको कागजमा पृष्ठभूमिमा रातो रङको प्रिन्ट गरिएको हुन्छ चुनाव चिन्हहरू हेर्न सक्नुहुन्छ। समानुपातिकको लागि छुट्टै छ। समानुपातिकमा चाहिँ सेतो रङको पृष्ठभूमिमा कालो रङको चुनाव चिन्ह निर्वाचन चिन्ह छापिएको हुन्छ। त्यसलाई चाहिँ हामीले चरण 2 मा हामीले भोट गर्न पर्ने हुन्छ समानुपातिकको लागि। चरण 1 मा चाहिँ पहिलो हुने निर्वाचित हुनेको लागि है त। अझै बुझ्नु भएन भने म फेरि बुझाउँछु। जस्तो चरण 1 मा हामीले पहिलो हुने निर्वाचित हुनेको लागि हामीले चाहिँ सेतो पृष्ठभूमिमा रातो रङको निर्वाचन चिन्ह छापिएको पहिलो मतपत्र लिनुपर्ने हुन्छ। त्यसपछि स्वस्तिक छापले कुनै एक उम्मेदवारको निर्वाचन चिन्हमा मत सङ्केत गर्नुपर्ने हुन्छ, मतदान गर्नुपर्ने हुन्छ। मत सङ्केत भनेको त्यही नै हो। अनि मतपत्रलाई राम्रोसँग पटाएर चाहिँ हामीले रातो रङले 1 लेखिएको मतपेटिकामा चाहिँ खसाल्न पर्ने हुन्छ। र चरण 2 को लागि चाहिँ समानुपातिकको लागि हामीले भोट दिन पर्ने हुन्छ। त्यसको लागि हामीले सेतो पृष्ठभूमिमा कालो रङको निर्वाचन चिन्ह छापिएको दोस्रो मतपत्र लिएर स्वस्तिक छापले कुनै एक राजनीतिक दलको निर्वाचन चिन्हमा मत सङ्केत गरेर हामीले चाहिँ राम्रोसँग पटाएर चाहिँ कालो रङले 2 लेखिएको मतपेटिकामा चाहिँ मत खसाल्न पर्ने हुन्छ। यति भएपछि हाम्रो चरण 1 र 2 सकिन्छ र हामीले सफलतापूर्वक मत सङ्केत गर्न सक्दछौँ। अब हामी बुझौँ मतबदर हुने अवस्था चाहिँ दुईटा निर्वाचन चिन्हको बिचमा स्वस्तिक छाप लगायो भने, अनि बाहिर लगाइदियो भने, अनि नबुझिने गरेर लगाइदियो भने, चारवटा चिन्हको बिचमा लगाइदियो भने, अनि ल्याप्चे लगाइदियो भने, अनि मतपत्र च्यातियो भने र मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर रहेन भने, भएन भने चाहिँ बदर हुने गर्दछ। र हामीले मतको गोपनीयता चाहिँ हामीले राख्नुपर्ने हुन्छ। हामीले चाहिँ कसलाई भोट दियौँ, मतदान दियौँ, मत सङ्केत गऱ्यौँ भनेर भन्नु हुँदैन र हामीले गोपनीयता पालना गरेर चाहिँ हामी सिधै घर जान सक्छौँ। धेरै हल्ला गर्नु हुँदैन। यो विषयमा कसैले सोध्यो भने यसको बढी बोल्ने भन्ने काम गर्नु हुँदैन है। हामीले चाहिँ निर्वाचन आचार संहिताले निषेध गरेको कार्यहरू गर्नु हुँदैन। जस्तो हेर्न सक्नुहुन्छ, निर्वाचन प्रचार प्रसारको लागि कुनै प्रकारको पोस्टर टाँस्न पाइँदैन, मत खरिद बिक्री गर्न पाइँदैन, कुनै पनि प्रकारको हात हतियार लिएर हिँड्न पाइँदैन, मतदातालाई डर धम्की र त्रास दिन हुँदैन, कुनै भोज भतेर गर्न पाइँदैन, सामाजिक सञ्जालमा कसैलाई होच्याउने मिथ्या सूचना, दुष्प्रचार र घृणास्पद अभिव्यक्ति दिनु हुँदैन है। यो चाहिँ हामीले आचार संहिता पालना गर्नुपर्दछ। यी कार्यहरू गर्नु हुँदैन, नभए कानुन बमोजिम निर्वाचन आयोगले हामीलाई सजाय दिने गर्दछ र हामीले चाहिँ सजाय भोग्नु पर्दछ है। यस्तो गरेमा मतदानको गोपनीयता भङ्ग गरे के हुन्छ कारबाही, यति हेर्न सक्नुहुन्छ हजुरले। तीनवटा चाहिँ हाम्रो मतदान निर्देशिका २०८२ को दफा अनुसार धेरै दफा छन्, यहाँ हेर्न सक्नुहुन्छ। 53 दफा छ, दफा 4 छ, त्यस्तै दफा 34 छ। यो दफाहरू अनुसार चाहिँ हामीले कानुन बमोजिम सजाय पाउन सक्छौँ। 15,000 जरिवाना, 25,000 जरिवाना, धेरै सजाय पाउन सक्छौँ भने अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि सहज बनाइदिएको छ निर्वाचन आयोगले। अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकताको आधारमा मतदान गर्ने व्यवस्था गरिएको हुन्छ र दृष्टिविहीन वा शारीरिक अशक्तता भएका तथा मत सङ्केत गर्न नसक्नेहरूको लागि मतदाता एका घरको परिवारको सदस्यलाई आफूसँग मत सङ्केत गर्ने गोप्य स्थानमा लैजान मतदान अधिकृतसँग अनुमति माग्नुपर्ने हुन्छ र मतदान अधिकृतलाई सो कुरा उपयुक्त लागेमा निजको इच्छा अनुसार मत सङ्केत गर्ने काममा सहयोग गर्नुपर्ने हुन्छ घरको सदस्यले भने। मत सर्वेक्षण गरे वा सर्वेक्षणको परिणाम घोषणा गरे के हुन्छ कारबाही हेर्न सक्नुहुनेछ। यसरी चाहिँ 1 लाखसम्म, उम्मेदवारी रद्दसम्म, कसुर तथा सजायसम्म हुने गर्दछन् कारबाहीहरू। सजायको व्यवस्था पनि मिलाइएको हुन्छ, रहेको छ निर्वाचन आयोगद्वारा। हामीले यहाँ हेर्न सक्छौँ।
त्यही भएर यो आचार संहिता चाहिँ पालना गर्नुपर्दछ। र निर्वाचन क्रममा सञ्चार प्रतिष्ठान, कर्मचारी तथा पत्रकारले पालना गर्नुपर्ने आचरणहरू हेर्न सक्नुहुन्छ। घुस लिन पाइँदैन, कुनै पनि उम्मेदवारहरूलाई सहयोग गर्न पाइँदैन, प्रचार गर्न पाइँदैन, इन्टरभ्यू लिन पाइँदैन निर्वाचनको समयमा, यस्तै धेरै पोस्टहरू गर्न पाइँदैन सोसियल मिडियामा भनेर हेर्न सकिन्छ। त्यस्तै गरी हामीले हेर्न सक्छौँ राजनीतिक दल वा उम्मेदवारले कोसँग आर्थिक सहयोग लिनुहुन्न। यसरी धेरै फर्महरू, व्यक्तिहरू सरकारसँग पनि, अनि त्यस्तै गरी स्कुल, युनिभर्सिटी क्याम्पसहरू भयो, अनि नाम नखोलेको व्यक्ति वा संस्था यस्तो धेरै छन्। यसरी यिनीहरूबाट चाहिँ यताबाट चाहिँ लिन पाइँदैन है सहयोग। भने राजनीतिक दल वा उम्मेदवारले चुनावी प्रयोजनको बैङ्क खाता खोल्न पेश गर्नुपर्ने कागजहरू यी प्रकार रहेका छन्, यिनीहरू रहेका छन् है। यो चाहिँ प्रोसेस मिलाएर हामीले चाहिँ बल्ल ब्याङ्क खाता खोल्न सक्छौँ चुनावी प्रयोजनको लागि है त। यो पनि यसरी मिलाइएको छ है सुविधा। भने निर्वाचन विवाद निरूपण, निर्वाचन सम्बन्धी कसुरहरू के के रहेका छन्, उजुरी कसले दिन सक्छ, उजुरी दर्ता कहाँ गर्ने, उजुरी गर्ने समय सीमा, उजुरी दर्ता प्रक्रिया सम्पूर्ण यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ के कसो गर्न सकिन्छ भनेर। अब चुनाव आउनलाई जम्मा 21 दिन रहेको छ। यो ज्ञानमूलक भिडियोले हजुरहरूलाई केही सहयोग पुर्यायो भन्ने अपेक्षा राख्दछु र निर्वाचन आचार संहिता पालना गर्नुहोला, मतदान गरौँ, योग्य उम्मेदवार छानौँ, सफल पारौँ।